हर्क सर, हजुरलाई स्वागत छ, नमस्कार।
जय मसीह, नमस्कार हजुर।
सर, अहिले भर्खरै चाहिँ हिजोमा देखियो एउटा चाहिँ अमेरिका र यता जेलेन्स्कीको बिचमा चाहिँ होइन, ट्रम्पको बिचमा कुराकानी बातचित भएको। यो कुराकानीको चाहिँ चर्काचर्की भएको देखिन्छ त्यहाँ होइन। तिमीले चाहिँ स्टुपिड भनेको पनि ट्रम्पले चाहिँ देखियो होइन। यसरी चाहिँ एउटा दुईवटा प्रेसिडेन्ट भेटेको विषयमा र त्यसपछि उनीहरूको चाहिँ कुराकानीमा धेरै कुरा भयो। यस विषयमा हजुरले संक्षिप्त रूपमा के कसो भयो भन्ने विषयमा बताउनुहोस् न।
तपाईँलाई धेरै धन्यवाद छ यो विषय लागि। अहिले चाहिँ वास्तवमा यो भेटघाटले संसारै तातिएको अवस्था छ क्या। अमेरिकाले एउटा पाहुनाको रूपमा युक्रेनको राष्ट्रपतिलाई अमेरिकामा बोलाएर एक पक्षले के भन्छ भने कस्तो अपमान गरिएको, अनि अमेरिकन जनताहरू कति पनि हामी चाहिँ युक्रेनको पक्षमा छौँ भन्दै सोसियल मिडियाहरूमा नि झन्डा राखेर विभिन्न कुरा भइरहेछ। अनि त्यतिखेर उहाँहरूको वार्ता हेर्दै जाँदाखेरि चाहिँ लगभग आधा घन्टा एकदम राम्रो सौहार्दपूर्ण वार्ता भएको, राम्रो कुराकानी भएको देखिन्छ, सुनिन्छ। तर केही समयमा चाहिँ त्यहाँ बिचमा अलिकति खडबड भयो।
हजुर
खडबड भएको कुरा चाहिँ
हजुर
अब यसका अलिकति पृष्ठभूमि, पछाडिका पृष्ठभूमि अलिकति हेर्नुपर्ने कुरा पनि के हुँदछ नि, अब जब सरकार छ नि, सरकार चाहिँ चेन्ज हुन्छ, ट्रान्जिसनमा भएर जान्छ नि, नयाँ नेतृत्व आउँछ।
हजुर
नयाँ नेतृत्व आइसकेपछि चाहिँ अर्को नेतृत्वले अगाडिकोले गरेको कुरामा कतिपल्ट राम्रो तरिकाले उहाँहरूले प्रतिक्रिया नदिएको, स्वीकार नगरेको कुरा पनि ले चाहिँ त्यसको पृष्ठभूमि अगाडि बढेको देखिन्छ क्या।
हजुर
अब अहिले हेर्दाखेरि चाहिँ संसार आर्थिक मन्दीमा गइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिकाको विशेष गरी ट्रम्पको, राष्ट्रपति ट्रम्पको नीति अनुसार चाहिँ उहाँले अमेरिकन जनताले तिरेको ट्याक्स कर को सही सदुपयोग हुनुपर्छ भन्ने हिसाबले उहाँले अमेरिकालाई फेरि पनि ठुलो बनाउने, समृद्ध बनाउने भन्ने अभियानमा
हजुर
युक्रेनलाई दिएको जो चाहिँ अघिल्लो सरकारले दिएको जो सहयोग थियो नि, दिएको त्यो सहयोग अमेरिकी जनताको ट्याक्स पे मनीले चाहिँ वास्तवमा उहाँको दृष्टिकोण, ट्रम्प नेतृत्वको दृष्टिकोण अनि उपराष्ट्रपतिको दृष्टिकोण विचारमा चाहिँ यसले चाहिँ राम्रो परिणाम ल्याएन, तिमी वास्तवमा तिमीले यसलाई जित्दैनौ, अनि यो चाहिँ एक प्रकारले जनताहरू साधारण मान्छेहरूलाई चाहिँ मार्ने काम मात्रै भयो र युक्रेन चाहिँ वास्तवमा भन्यो ध्वस्त, धेरै ध्वस्त भयो। अनि यो हुन्थेन है, हुन्थेन। यो चाहिँ वास्तवमा मान्छेको अब अमेरिका आफै चाहिँ मानवाधिकारको पक्षमा भएको कारणले गर्दाखेरि त्यो सुरक्षामा आफ्नै पैसाले चाहिँ उहाँले लडिराखेको र उहाँहरूको अलिकति त्यो लेनदेनमा पनि समस्या भएको जस्तो लाग्यो।
सैनिक सहायता उहाँहरूको ठुलो छ।
बिग्रियो चाहिँ कस्तो भन्दाखेरि युक्रेनको राष्ट्रपतिले अझै सरसहयोग र युरोपियन युनियन अमेरिकासँग सरसहयोगको अझै पनि आशा गरिराखेका, अनि अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिले चाहिँ
हजुर।
अब राजनीति चाहिँ ग्लोबल राजनीति चाहिँ अलिकति नयाँ तरिकाले विकास भएको उहाँहरू आइसकेपछि, किन भन्दाखेरि उहाँले रसियासँग पनि पुटिनसँग पनि भेट्ने र समाधान गर्ने र उनलाई त्यही सन्दर्भमा चाहिँ उहाँलाई कन्भिन्स गर्नको लागि युक्रेनको राष्ट्रपतिलाई बोलाएर अब यसलाई एन्ड गर्नुपर्छ अनि सबै ध्वस्त भयो। त्यो अर्को कारण चाहिँ अब त्यो सँगसँगै के भयो भन्दाखेरि आर्थिक रूपले चाहिँ आर्थिक चाहिँ जहाँबाट होस् चाहिँ लडाइँको लागि मात्रै धेरैभन्दा धेरै पैसा खर्च भयो।
हजुर।
त्यो खर्च भइसकेपछि अनि समृद्धिको लागि अनि संसारमा जसरी स्रोत र सानो गम्भीर रूपले सेवा र मानिसको विकासको लागि जानुपर्ने स्रोत साधन हेर्दै जानु न, अहिले हेर्दाखेरि चाहिँ पछाडिको समयमा युएसएड पनि बन्द गरिदिने अनि स्रोत र साधन आफैमा आन्तरिक रूपमा चाहिँ अमेरिकन जनताले दिएको कर पनि ले चाहिँ त्यसको सदुपयोग लडाइँतिर मात्रै गएको र अब त्यो वारहरू युद्धहरू चाहिँ बन्द गर्नुपर्छ। अनि त्यहाँ कुरा हुँदै थियो त्यतिखेर चाहिँ त्यो तिम्रो कारणले गर्दाखेरि जो चाहिँ राष्ट्रपति ट्रम्पले भन्दै हुन्थ्यो, तिम्रो कारणले गर्दाखेरि चाहिँ तेस्रो विश्वयुद्धतिर तिमीले धकेल्न खोजेको जस्तो देखियो। किन भन्दाखेरि अब तिमीलाई सहायता गरौँ युरोपले, अमेरिकाले सहायता गरौँ, त्यसपछि अरू चाहिँ राष्ट्रहरू एसियन राष्ट्र ध्रुवीकरण भइरहेछन् होइन। अब रसियासँग उता चाइना मिल्ने, नर्थ कोरियाको कुरा मिलिराखेका छन्। त्यस कारणले गर्दाखेरि अरू अरू पनि राष्ट्रहरू पछाडि मिल्दाखेरि ध्रुवीकरण हुँदाखेरि भौगोलिक हिसाबले तिमीले त्यतातिर धकेल्न खोजिरहेको छौ, यो राम्रो भएन मानव गुण उसको लागि विकासको लागि, र तिमीले चाहिँ यो चाहिँ बन्द गर्नुपर्छ, अब सहमतिमा हुनुपर्छ, सिज फायर हुनुपर्छ, अब मिल्नुपर्छ, यसरी चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरामा चाहिँ युक्रेनको राष्ट्रपतिको असहमति त्यहाँ पनि आयो। अर्को कुरा चाहिँ अब त्यो पैसा त सहायता त दिने, सहायता दिँदाखेरि अमेरिकन राष्ट्रपतिले त्यसलाई चाहिँ अमेरिकी जनताको पैसा कसैलाई सहयोग गरिन्छ त्यसको फिर्ता कसरी आउँछ, ब्याक कसरी आउँछ लिने भन्दाखेरि चाहिँ युक्रेन चाहिँ वास्तवमा युरेनियमहरूको के के को लागि धेरै धनाढ्य ठुलो है धनी रहेछ,
धनी देश, दुर्लभ खनिज पदार्थ।
धेरै रहेछ। अनि त्यसको त्यो कारणले पनि अब त्यसमा अब यस्तो छ, कस्तो छ भन्दाखेरि हामीले चाहिँ दुईटा आँखाले सिधा हेर्छौँ अनि अहिले हेर्दाखेरि उहाँहरू बिचमा भएको वार्तालाप भाइरल भएको छ, संसारभरि हल्लिएको छ। तर राजनीतिमा चाहिँ देखाउने दाँत चाहिँ र लुकाउने दाँत दुईटा हुन्छन्, फरक फरक हुन्छन्। अनि अब सही कुरा के भइराखेको अनि उहाँ चाहिँ हेर्दाखेरि चाहिँ तुरुन्तै अब त्यो उहाँहरूको पत्रकार सम्मेलन पनि भएन, अनि त्यसपछि उहाँ चाहिँ तुरुन्त त्यहाँबाट निस्केर युके पुग्नु भएको छ, बेलायत जानुभयो।
बेलायत जानुभयो। बेलायतले पनि त फेरि राम्रो स्वागत गरेछ हेर्नुहोस्।
युरोपियन राष्ट्र र बेलायतमा उतातिर गएर चाहिँ उहाँलाई उतातिर सम्बोधन गर्नलाई उहाँलाई जानुभयो। उहाँलाई
फेरि सैनिक सहायता तपाईँको 2.36 अर्ब चाहिँ सैनिक सहायता पनि बेलायतले दिएछ।
अब यस्तो छ, उहाँले सरसहयोग खोज्नु भएकै हो, माग्नु भएकै हो। अब बेलायतले दियो, युरोपले दिँदै होला, अगाडि पनि उहाँले दिइरहनु भएको
अनि फेरि बेलायत यस्तो रहेछ नि, बेलायतले चाहिँ रुसहरूको जुन सम्पत्ति रोका गरेको थियो नि त्यही रकम दिएको रहेछ त। फेरि उनीहरूले बेलायतले बिबिसी अनुसार चाहिँ अब बेलायतले जुन रुसीहरूको सम्पत्ति रोकेको थियो त्यही मध्येमा को चाहिँ 2.5 अर्ब जति चाहिँ होइन चाहिँ दिएको रहेछ।
हो। त्यही कारणले मैले तपाईँलाई भन्दै थिएँ अघि, त्यस कारणले यो चाहिँ ग्लोबल पोलिटिक्समा अब उहाँहरूले राजनीतिक रूपले उहाँहरूले लेनदेनमा के गर्दै हुनुहुन्छ, के प्रकारले कुन हिसाबले सहायता गर्दै हुनुहुन्छ, त्यस कारणले हामीले कहिलेकाहीँ चाहिँ सिधा आँखाले हेर्दाखेरि उहाँले देखाउने दाँत हुनसक्छ, भित्री दाँत चाहिँ फरक हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामीले अघि उहाँहरूको अमेरिकी राष्ट्रपतिसँग त्यो समूहमा हुँदाखेरि लेनदेनको कुरामा नमिलेर उहाँ चाहिँ अनि केही न केही
विशेष गरेर यो खनिज सम्झौता हुने थियो होइन, तर त्यो खनिज सम्झौताको चाहिँ रद्द भइहाल्यो, उनी उठेर हिँडे होइन।
र त्यो भएन, उठेर हिँड्नुभयो। अनि अर्को कुरा चाहिँ
तर त्यो अपमानजनक हुँदै गर्दा सर एउटा घटना पनि अहिले पछिल्लो समय देखेको छ, त्यहाँको युक्रेनको जो चाहिँ राजदूत छ नि रोएर बसेको देखिएको थियो त्यहाँ, आफ्नो देश चाहिँ यसरी अपमानजनक गएर त्यहाँ चाहिँ आँसु झारेर रुमालले पुस्दै बसेको देखियो।
अब यस्तो छ, विकसित देशहरूले, शक्तिशाली देशहरूले चाहिँ अब एकतर्फले के भनेका छन् भने युक्रेनको राष्ट्रपतिले जसरी आफ्नो डिग्निटी राखेर जानुभयो नि, उहाँलाई सल्युट भनेर भनेका छन् होइन, एक पक्षले पुरा सम्मान गरेका छन्, अनि अर्को पक्षले भनेका छन् हामीलाई चाहिँ त्यो चाहिँ राजदूत चाहिँ दुखित हुनुभयो किनभने आफ्नो राष्ट्रपतिलाई के गर्नुभयो त्यही प्रकारले सम्मानका साथ बिदाबारी गरिएन। सहमति र असहमतिका कुरा चाहिँ हुन सक्थे, दिने नदिने उहाँहरूको विचारको थियो। अनि त्यहाँ चाहिँ कतिबाट धन्यवाद दिने र नदिनेको कुरा शुद्ध पनि निस्केको थियो क्या उहाँहरूको।
होइन, तिमीले त धन्यवाद दिनुपर्छ भनेर चाहिँ ट्रम्पले भनेका थिए होइन, तर फेरि अब
तिमी धन्यवादी हुनुपर्छ, यत्रो सहयोग पायो होइन भन्ने प्रकार, तर यो काम चाहिँ वास्तवमा सही थिएन भनेर उहाँले ट्रम्पले भन्नुभएको। अङ्ग्रेजीमा शब्दखेरि चाहिँ स्टुपिड देखियो। त्यो चाहिँ त्यो पैसा जो चाहिँ जनताको पैसा जसरी गयो नि, त्यो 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 निर्णय नै स्टुपिड थियो होइन। त्यो नै
होइन सर, महाशक्ति भएपछि त आफूलाई महाशक्ति चाहिँ घोषणा गरेपछि त सहायता त दिनु पऱ्यो नि त। कसैले आक्रमण गर्छ भने आक्रमण गर्ने कमजोर पक्षले त सहायता दिनु पऱ्यो नि त महाशक्तिले त।
यस्तो भयो। उहाँले चाहिँ तपाईँले भाइस प्रेसिडेन्टको भ्यान्सको पनि तपाईँले सुन्नुभयो है, त्यतिखेर उहाँले के भन्दै हुनुहुन्थ्यो भने अमेरिका अहिलेसम्म किन चाहिँ राष्ट्रपति ट्रम्प सफल हुनुभएको यो समाधानको लागि पनि लडाइँले होइन, तिमी चाहिँ डिप्लोमेटिक पाराले जानु पर्यो।
हो।
उहाँले डिप्लोमेटिक च्यानलहरू त्यसरी प्रयोग गर्नुभयो, त्यसरी चलाउनु भएको कारणले गर्दाखेरि उहाँ सफल हुनुभएको हो। त्यस कारणले गर्दा तिमीले चाहिँ त्यो कुरा गर्नु पर्यो, तिमी यो लडाइँले मात्रै सबै कुरा जित्छु भनेर नगर भन्ने गरेर त्यसमा उहाँहरूको बहस निस्क्यो। निस्किसकेपछि उहाँहरू निस्केर जानुपर्ने हो। यो स्वाभाविक कुरा हो राजनीतिमा।
अब यो युक्रेन र रुसको युद्ध छ नि, यो अन्त्यको तपाईँ कति सम्भावना देख्नुहुन्छ?
अब यस्तो छ, अब त्यतिखेरको हामीले त्यही समाचारलाई विश्लेषण गर्दाखेरि अहिले यत्रो लामो समय यति वर्ष भइसक्यो होइन। अनि उहाँले युक्रेनको राष्ट्रपतिले त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो यो युद्धको बारे ब्रिफ गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ रसियाले यति जितेको थियो, यति लगेको थियो, हामीले त्यो सबै फिर्ता पायौँ, लडेर हामीले लियौँ अनि हामीले प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई हराइसकेका छौँ, उनीहरूका यति यति सैनिकहरू चाहिँ उनीहरू मरे अनि नर्थ कोरियन सैनिकहरू पनि मरेका छन्, यस्तो यस्तो त्यो सबै पृष्ठभूमि उहाँले बताउँदै हुनुहुन्थ्यो। ती सबै बताउँदा बताउँदै पनि उहाँ चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ उहाँ लडेर लड्ने नै पक्षमा हुनुहुन्छ, लडेर नै आफ्नो भूभागहरू लिने पक्षमा हुनुहुन्छ, आफ्नो सोभरेनिटी चाहिँ स्थापित गर्ने पक्षमा हुनुहुन्छ।
रुसलाई हराउनु त गाह्रो छ सर।
अनि तर अब यी कुरा के हुँदो रहेछ भने तपाईँले एउटा भनाइ पनि छ, अब सही हो बेठीको कसले भनेको मलाई थाहा छैन, तर युद्धमा र प्रेममा सबै कुरा जायज हुन्छ अरे। अब यसको मतलब चाहिँ कहिलेकाहीँ प्रेम अन्ध हुन्छ अरे भने जस्तो युद्ध पनि के हुँदो रहेछ, अन्ध होला। अब किन भन्दाखेरि आफ्नो राष्ट्रमाथि आक्रमण गरेको छ यो, अब त्यो माटोको माया, आफ्नो राष्ट्रको माया, त्यो रगतसँग के हुन्छ, रगत रगत उम्लेर आउने भएको कारणले गर्दाखेरि अब यो त्यति सजिलै चाहिँ अहिले अब अन्त हुने देखिँदैन। अब त्यस कारणले राष्ट्रपति ट्रम्पले चाहिँ यसलाई समाधान गरौँ, वार्ताद्वारा समाधान गरौँ भन्नेतिर डिप्लोमेटिक प्रयोग गरौँ भनेर अगाडि बढिरहनु भएको छ। अनि उहाँले भन्दाखेरि म एक हप्ता होइन, म 3 दिनमै बन्द गर्छु, रेडी हुन्छु पनि भनेर कुरा भइरहेको थियो। बिचमा एकछिनमा के चाहिँ भनाभन भएर त्यो बिग्रियो, अब थाहा छैन। तर पनि अब फेरि पनि चाहिँ वार्ता हुन्छ, वार्ता भएर चाहिँ यसको समाधान निस्केला। र यो युद्धले गर्दाखेरि चाहिँ वास्तवमा ग्लोबल इकोनोमिकमा ठुलो समाधान समस्या भएको सबैले महसुस गरेको, सबै संसारभरिका राष्ट्रहरूमा प्रभाव परेको छ। अनि हामीलाई चाहिँ अब यस्तो संसार भइसक्यो कि हामीले चाहिँ एउटा राष्ट्रमा यस्तो भएर हामी चाहिँ सुरक्षित हुन्छौँ, हामीलाई केही असर पर्दैन भनेर भन्न नसक्ने अवस्था भइसक्यो।
अब यो युद्धले, युक्रेन र रुसको युद्धले ठुलो नेपालमा असर पनि पारेको देखिन्छ।
किन?
त्यहाँ सर एकजना पत्रकारले चाहिँ उनलाई चाहिँ गजबको एउटा चाहिँ प्रश्न उनको लुगाको पहिरनको विषयमा सोधेको रहेछन्, तपाईँ किन सुट लाउनुहुन्न, के तपाईँसँग सुट छैन भनेर चाहिँ त्यहाँको चाहिँ रियल अमेरिकन भोइसका हाउसका पत्रकार होइन का संवाददाताले यसरी चाहिँ सोधेको रहेछन् होइन।
होइन, उनी चाहिँ उनको पहिरनको विषयमा पनि यसमा तपाईँ के भनाइ छ पहिरनको सम्बन्धमा?
अब होइन, लाउने कुरा आफ्नो व्यक्तिगत चोइसको छनौटको कुरा हुन्छ। अब उनले प्रश्न सोधेको पनि ठिकै होला, राष्ट्रपति जस्तो व्यक्ति एकदमै डिसेन्ट उसमा चाहिँ कपडामा लाएर आउनुपर्छ जानुपर्छ भन्ने कुरा, डिग्निटरी चाहिँ माथिल्लो निकायका व्यक्तिहरू सम्मानका साथमा आउनुपर्छ जानुपर्छ भन्ने उहाँको विचार ठिकै होला। तर तपाईँले युक्रेन राष्ट्रपति उहाँ राष्ट्रपतिमा आउनुभन्दा अगाडिको पृष्ठभूमि तपाईँले हेर्नुपर्छ, अलिकति जान्नुपर्छ। उहाँ चाहिँ कमेडियन एक प्रकारले उसबाट हिरोबाट आउनुभएको होइन भनेर हामीले सुन्छौँ। त्यसले गर्दाखेरि उहाँलाई मेरो विचारमा casual dress fit and fine, त्यसमा चाहिँ के त्यही ड्रेसमा नै उहाँलाई मनपर्छ होला होइन, उहाँलाई त्यही राम्रो लाग्छ होला।
हो,
अथवा
होइन, योभन्दा पहिला आउँदाखेरि उहाँ ट्रम्पलाई भेट्दाखेरि उहाँको एकदमै कोट सुटमा टाईमा आएका थिए। तर अहिलेको चाहिँ अब अवस्था गम्भीर भएको कारणले चाहिँ देशमा युद्ध चलिरहेछ होइन, त्यही पहिरनमा उनी त्यो आइरहेको देखिन्छ।
अब यस्तो पनि हेरौँ, यस्तो पनि विचार गरौँ, युद्धमा चाहिँ तपाईँले एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि तपाईँले विभिन्न उसमा चाहिँ ड्रेस कोडमा हिँड्नुपर्ने अवस्था नै होला सुरक्षाको हिसाबले हेर्नु होइन।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सुट बुटमा गएर चाहिँ तपाईँ चाहिँ बिदाबारी गरेर सलौट लिएर चाहिँ उहाँको हिँड्ने अवस्था पनि छैन, त्यो चाहिँ लडाइँ भएको अवस्थामा।
छैन छैन।
त्यो कारणले गर्दाखेरि पुरा सेक्युरिटी प्रोटोकलमा हिँड्नुपर्ने हुन्छ।
हो,
अनि त्यसले गर्दाखेरि त हामीले जसरी कल्पना गर्छौँ राष्ट्रपति ट्रम्प हिँड्नुहुन्छ, अरू सुरक्षित ठुल्ठुला नेताहरू हिँड्नुहुन्छ, हाम्रै देशमा कतिपल्ट प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति सबै डिग्निटरिजहरू हिँड्नुहुन्छ, उहाँहरूको आफ्नो ड्रेस कोड होला, मर्यादा होला, इन्टरनेसनल अब तपाईँको कुटनीतिको आफ्नो मर्यादा छ, विभिन्न छ। तर उहाँलाई उहाँको बाध्यता परिस्थिति पनि त्यो भएको कारणले पनि उहाँले त्यसो गर्नुभएको होला। यद्यपि त्यसो हुँदा पनि त उहाँको युक्रेनको चाहिँ एम्बेसी राजदूतावास त्यहीँ छ, उहाँ गएर चाहिँ ड्रेस चेन्ज गरेर फेरि पनि भेटेर ड्रेस चेन्ज गरेर उड्नुपर्ने अवस्था पनि गर्न सक्नुहुन्थ्यो होला। तर अब उहाँ आफै युद्धमा होमिएर चाहिँ आर्मीहरूसँग युद्धमा होमिएर हिँडिराखेको, उहाँको अफिसमा बस्दा पनि त्यस्तो लगाएको देखिँदैन होइन। सायद त्यस्तै उहाँलाई मनपर्छ होला, अब उहाँको राष्ट्रले त्यही प्रकारको छुट दिएको होला। तर यसो हेर्दाखेरि चाहिँ उहाँको तपाईँले हेर्नुभयो भने कपडामा उहाँ सिम्बल देख्नुहुन्छ तपाईँले है, सिम्बल छ नि, सिम्बल चाहिँ देख्नुहुन्छ, त्यो सिम्बल चाहिँ उहाँले लगाइराखेको हुन्छ, त्यो सिम्बल छ, त्यो पनि उहाँको लागि अब सरकारले छुट दिएको होला अथवा आफ्नो चोइस होला अथवा के होला होइन, त्यसलाई चाहिँ ठुलो कुरा इस्युको नबनाऊ।
हो, त्यो आफ्नो प्रकारकै होला, ठिकै छ। अब इस्यु बनाउनु पर्ने आवश्यक छैन। ल सर, अन्तिममा छ, अन्तिममा समग्रमा के भन्नुहुन्छ हजुरले?
अब समग्रमा अन्तिममा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो अहिले चलिराखेको विषयले पनि हामीलाई नेपालीमा हाम्रा मित्रहरूले, नेपाली श्रोताहरूले यो अवस्थालाई अलिकति मेरो व्यक्तिगत विचार अनुसार उहाँहरूलाई पनि केही न केही बुझ्नलाई मद्दत गर्छ होला, सहयोग गर्छ होला भनेर मलाई लागेको छ। यद्यपि हामी चाहिँ राजनीतिमा संलग्न छैनौँ भन्दा पनि हामीलाई चाहिँ ग्लोबल राजनीतिले हामीलाई यसरी असर पारिराखेको हुन्छ, हाम्रो ध्यान खिचिराखेको हुन्छ र यी सबै कुरा चाहिँ हाम्रो लागि पनि शिक्षा हो। हामीले चाहिँ हाम्रो देश पनि लामो समय युद्धबाट गयो र हामीले त्यो कति क्षति गुमाउनु पर्यो, यसको समाधान अझै भइसकेका छैन र यो चाहिँ राम्रो चिज होइन। हामी चाहिँ शान्तिको पक्षमा, प्रभु येशू चाहिँ हामीलाई शान्ति दिन आउनुभयो र त्यस कारणले त्यो शान्ति चाहिँ संसारले दिने जस्तो शान्ति भएन। त्यस कारणले संसारमा यदि मान्छेले खोज्छन् भने त्यो शान्ति पाउँदैनन्, तर परमेश्वरले दिनुहुने शान्ति चाहिँ फरक छ। त्यस कारण त्यो शान्तिको खोजाइ होस् र संसारमा त्यो शान्ति स्थापना होस्। प्रभु येशूलाई सबैले विश्वास गरून्, स्वीकार गरून्, उहाँलाई पछ्याउन् र त्यो शान्तिमा यस पृथ्वीमा रहन्जेल सबैजना चाहिँ सुख चैन शान्तिसँग बस्ने वातावरण मिलोस् युक्रेनमा शान्ति होस् र सबै क्षेत्रमा जहाँ जहाँ छ संसारभरि त्यो शान्ति होस्। हामीले जुन जुन कुरा गरेका छौँ र अब नयाँ कुरा पनि उहाँहरूसँगको वार्तालापले ल्याओस् भनेर म प्रार्थना गर्दछु।
हस्, धन्यवाद समग्रलाई, नमस्कार।
धन्यवाद।